ओहो, आज त ढिलासम्म सुतेछु, बाबा आमाले मार्ने भए। पहिला गोबर फाल्नु पर्यो अनि आएर चिया बनाउनु पर्ला। ओहो, कालु दाइ त यहाँ पो आएर सुत्नु भएको रहेछ। कालु दाइ, ओ कालु दाइ,
हजुर। ओहो, हिजोकोले त साह्रै नराम्रो टाउको दुख्यो। आच्छा, म त यहाँ पो आएर सुतेछ त।
दाइको झोला। दाइ, कतिखेर आएर सुत्नु भएको थियो? मलाई बोलाएको भए हुन्थ्यो नि। हेर्नु त, यस्तोमा सुत्नु भएको रहेछ।
खोइ बहिनी, मसँग घडी थिएन, घडी पनि हेरेन। रात त धेरै नै छिपिसकेको थियो बहिनी।
कालु दाइ, जति नै रात परे पनि मलाई बोलाएको भए हुन्थ्यो नि, एउटा ओर्नी त दिन्थे नि।
ए बहिनी, जहाँ जाला जोगी भातै खाला। म यस्तो मान्छेलाई के को ओढ्ने ओछ्याउन चाहन्छु र? यी ओढ्ने भने नि यही हो, ओछ्याउने भने नि यही हो। एकदम खुसी छु, खाट पायो, मेरो लागि त्यही राम्रो भयो कि बहिनी, तिमी चिन्ता नगर।
कहाँ त्यस्तो भनेर हुन्छ दाइ, मान्छेको शरीर हो, चिसो तातो त भइहाल्छ नि। बरु बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आउँछु।
बहिनी।
राधिका, तेरो के हो पारा? अनि यो डाँका कतिखेर आएको?
के भयो, किन चिच्याएको? राम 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 राम, हेर यिनीहरूको चर्तीकला, एक बिहानै के देख्न परेको यस्तो?
त्यहाँ देखिन चर्तीकला, दुवैजना सँगै टाँसिएर बसेको देखिनस्?
देख्न त देखेँ बुढा, बरु गाउँलेले देखे देखेनन्। गाउँलेले देखे भने त हाम्रो इज्जत त माटै मुनि जाने भयो। हेर्नु,
होइन आमा, तपाईँले के भन्नुभएको त्यस्तो? हामीले इज्जतै जाने के काम गरेर त्यस्तो?
हो त नि आमा, राति आएर कालु दाइ सुत्नु भएको रहेछ, मैले त उठाइदिएको मात्रै हो।
हेर हेर हेर, लाज नभयो कि नकचरी, सुतेको मान्छेलाई उठा कि अरे? यसले त हाम्रो घरको इज्जत त खप्लक्कै पार्ने भई।
यसले त घरको इज्जत त खर्लप्पै पारी।
यी कपाल फुलेर सेतै भइसक्यो, घरको इज्जत नङ्ग्याउन तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन?
सुनि छैन तेरी बुहारीको कुरा। यो बुढेसकालमा आएर यसले मलाई अर्थ उपदेश दिने, म त गएँ।
हुँदा हुँदै बाको र मेरो पनि फाटो ल्याउनु भएछ है तैँले। के हेरेर बसेछस् त्यहाँ? जा खुरु खुरु कटेर गएर काम गर। ए कालु, साँच्चै नढाँटी भन् त, तँ कति बेलादेखि आएर बसेकोस् यहाँ?
खोइ आमा, कतिखेर आएको नि, आएर टुसुक्क बसेको थिएँ, भुसुक्कै निदाएछु। अनि राधिका बहिनीले पो आएर कालदाई भनेर बोलाएपछि बिउजेर उठेको, यति मात्रै थाहा छ आमा मलाई त।
ए त्यसो भए तैँले थाहा पाइनस् तिमीहरूको चर्तीकला केही बुझ्न सकिनँ मैले।
आच्या, के चर्ती कला बुझ्ने हो र आमा? हामी त ठिकै छु, तपाईँले बुझिरहनु पर्दैन।
बुझ्न पर्ने हो कि नपर्ने हो कालु? पक समय आउँछ।
खाइ नपाई छाला टोपी लाई भनेको यही हो। बिना कारण म मुर्दार नि यहाँ राति आएर किन यहाँ सुतेछु? हेत्तेरिका मार्ने भयो बुढाबुढीले। हे भगवान्, यहाँ बसेर साध्यै छैन।
दाइ, कता हिँड्नुभएको नि हजुर?
होइन धन्दै साथ खाने यो नानीले त। अनि कहाँ आउनु रे नानी, यसो तलतिर चाहिँ घुम्न जानु लाग्यो। अनि आजभोलि के छ त हालखबर, सबै ठिक छ?
ठिक छ भने के ठिक छ भनौँ, ठिक छैन भने के ठिक छैन भनौँ दाइ। हिजो राति कालु दाइ आएर कतिखेर सुत्नु भएको रहेछ, बिहान गएर के मैले उठाएको थिएँ, बाआमाले देख्नुभयो अनि मलाई तथानाम गाली गरेर बस्न खान दिनु भएन।
ए हो र नानी, अनि कस्ता खालको गधा रहेछ त्यो कालु, जुन घरमा गाली गर्छ त्यही घरमा गएर त्यसलाई सुत्नुपर्छ। हुन त हिजो हामीसँग मजाले चुसी लाएको थियो अरे, आँखै नदेख्ने भएको थियो, कसो त्यहाँ आएर सुतेछ।
खै दाइ, खाएको हो कि नखाएको? बिहान म उठ्दाखेरि खाटामा सुतिराख्नु भएको थियो, अनि फेरि टाउको पनि दुख्यो भन्दै हुनुहुन्थ्यो।
त्यो बच्चालाई किन नदुखोस् त टाउको। अब हिजो म ठाकुरे र लट्टेसँग सँगै बसेर मजाले पियाएको अरे, कहिले पिएको भए पो हुन्छ, यसो हाल्न साथ टुरो पाराले पानी पिए जस्तो चरम पिइहाल्यो। अब कहिले नखाएको बानी रहेछ, झ्याम्मै लाग्यो। त्यही भएर उसलाई बेसरी टाउको दुख्यो लाग्दा अब आउँदा आउँदै अब झुक्किएर तिम्रो घरतिर सुत्यो कि कहाँ सुत्यो, त्यस्तै त त्यहाँ के होइन लागेपछि। ए नानी, कुरै कुरामा एउटा कुरा त सोध्नै भुलेछु। अनि नानी, ती बुढाबुढीलाई त मैले त्यत्रो सम्झाएको हो त, अझै के के गरेर तिनीहरूले अझै दुःख दिँदैछन् तिमीलाई त। यी बुढाबुढीलाई नि अब कसरी सम्झाउने हो, जति सम्झाउने नलाग्ने, जति सम्झाउने उयो टर्चर त दिएकै रहेछ गरे। ल त नानी, अब के धेरै गन्थन गर्नु र, अब तिमी पनि घाँस काट्नु जानु लागेकी रहेछौ। यस सम्बन्धी एक दिन मजाले कुरा गरौँला, अनि फेरि म ती बुढाहरूलाई राम्रोसँग सम्झाउँला है। ल ल जाऊ नानी, ल म पनि गएँ। ओ कालु, कालु, अनि यो मरेछ कि जिउँदैछ, अनि सास त फेर्दैछ त फेरि। ओए कालु, उठे, कहाँ यस्तो ठाउँमा सुतिरहेछ, के भयो?
हजुर। अच्छा, होइन लाउरे दाइले के भन्नुभएको त्यस्तो? मरे पो भन्नुहुन्छ त। 3 दिन भयो लाउरे दाइ भात नखाएको। झन् हिजो तपाईँकोमा गएर चिया र पाउरोटी दिन्छ कि भनेर गए त रक्सी खुवाइदिनु भयो। त्यो रक्सी र यी भोकले गर्दा त म त यहाँ आएर चन्द्र नै लडेछु दाइ।
खै खै तँलाई ज्वरो सोरो त आएन? अलिअलि तातो तातो पनि छस्। के गर्ने त, तँलाई नखा नखा भनेकै हो। अब त्यो ठाकुरेको रिसले स्वाट्ट स्वाट्ट पारिस् बिसेर खाने ठाउँमा। अब त कहिले नखाने मान्छेले झ्याप्पै लाग्यो। त्यही त हो नि, कहिले नखाने मान्छेले टाउको दुख्ने, पेट दुख्ने, ज्वरो आउने, के के हुन्छ हुन्छ, यस्तै हो।
ठाकुरको रिसले नै हो दाइ, तर त्योभन्दा पहिलाको चाहिँ के दाइ, तपाईँको कुरा त मैले मेरो शिरमाथि राख्छु। एउटा कुरा म तपाईँको कुरा काट्न सक्दिनँ। तपाईँले खा कालु खा भनेर भनिदिइहाल्नु भयो, मसँग त पैसा पनि थिएन, दाइले पैसा पनि दाइले तिर्ने, खाना पनि दाइले दिने भनेर चाहिँ टिनिक्कै लगाइदिएको दाइ, म त झ्याप्पै भइगयो नि। अनि आएर हेर्नु न, राति आएर कहाँ लामिछाने बाघमा गएर सुतिगएछ, बिहान राधिकाले उठायो, यी तिनले गाली गरेर हैरान। अनि त्योबाट उठेर आएको त यहीँ चङ्ग्रङ।
तेरेमा कालु, त पनि अचम्मैको मान्छे छस्। अब त्यति बेला मलाई पनि लागिसकेको थियो, अब तैँले खान्छस् खान्नस्, पिउँछस् पिउनस् भन्ने मलाई सोह्रै भएन। अब लागेको झोकमा खा त नि कालु, पी परेको म बेर्छु भनेर भनिहालेँ। त पनि त्यस्तै हो नि, अब मैले जे भने त्यही मान्ने, अनि कहाँबाट हुन्छ त? अनि मैले परेको बेर्छु भन्नेमा अनि त्यस्तो चेतै नपाउने खाने हो त नि। पर बाटोमा मलाई त्यो राधिकाले पनि तेरो बारेमा कुरा गर्दै थियो, जुन घरमा तँलाई बुढाबुढीले आँखा नजरले देखेको हुन्न त्यही घरमा गएर तँलाई सुत्नुपर्ने। बिचरा त्यो राधिकालाई त्यो बुढाबुढीले झन्डै घरैबाट लखेटेर लान्छन् नि, तेरै कारणले गर्दा। अलि होस विचार पुऱ्याउनु पर्छ।
हुन त हो के अरे लाउरे दाइ, तर के गर्नु, यी पेटमा भने यत्तनी क्वाइँ मुसा दौडिन्छ, यत्तनी खोलो दौडिन्छ, के भएको भएको दाइ, यसको औषधि के होला दाइ?
तँलाई कालो बच्चा के को यतै मुसा दौड्यो यतै मुसा दौड्यो भने बरु सिधै लाउरे बा मलाई भोक लागेको छ भने हुन्छ त। बेकारको कुरा पनि के के गर्छ गर्छ। ल अब के गर्ने, पर घरको बालबच्चालाई यसो ल अब जसको पेट भरे पनि आखिर भर्ने नै हो। ल त साह्रै भोकाएर तेरै पेट भर्ला, के गर्ने, म त पर बच्चालाई ल्याइदिएको, अब के गर्नु। खा खा खा,
दाइ? यो जम्मै मैलाई हो।
हो खा, मजाले खा। के गर्नु, तँलाई देख्नु असाध्यामा लाग्छ।
यसो गरौँ न दाइ, हो यो दुईवटा बिस्कुट म खान्छु, हो यो चाहिँ त्यो नानीहरू लगेर दिनुहोस् न, हुन्छ कि? मलाई के हजुर हुन्छ, तिनीहरूलाई दिन्छु, तपाईँलाई आश गर्छ कि अरे, म यो भयो हुन्छ दाइ।
हुन्छ त तँलाई यो दुइटा बिस्कुटले तैँले ल तिन ल कालो के गर्नु त, तैँले त्यसै भन्छस् भने ठिकै छ। बरु मेरो पर घरका बच्चाहरू लगाइदिनु पर्ला, फेरि म त्यहाँ गयो भने फेरि यो लाउरे बाले केही ल्याइदियो कि ल्याइदिएन भनेर आश गर्छन्, त्यही भएर ल ल ठिकै छ।
धन्न लाउरे दाइ हुनुहुन्छ र मेरो भकारी भरेको छ, नत्र त सकिसक्थ्यो। दाइ तपाईँ पनि खानुहुन्छ?
त कालु बालबच्चाहरू म अनि बिस्कुट खानुलाई खा, बरु तँलाई भोक लाग्छ मजाले टन्न खा।
त्यो भरेर राखेर खान्छु दाइ। अनि लाउरे दाइ दाना त ल्याइदिनु भयो, अनि पानी चाहिँ ल्याइदिनु भएन?
तँलाई कालु होइन है कालु, त के भएको हँ? तेरो लागि भनेर मैले चिची पापा सबै चिज बोकेर हिँड्छु। म यसो बाटो आउँदा आउँदै तँलाई यसो ढलेर सुतेको देखेको पो, अनि यसलाई के भएछ भनेर उठाएर अनि तैँले भनिस् मलाई भोक लाग्छ भनेर, अनि पो मैले उता लाने चिज पनि तँलाई झिकेर दिएछु। अनि तँलाई फेरि भएन भने तिमीलाई फेरि पानी पनि चाहिने, तँलाई मैले सिधै भेट्न आएको र अनि अनेक चिज सबै जोर गाँस गरेर लिएर आउने।
तपाईँभन्दा बाहेक मेरो अरू को छ र दाइ यो संसारमा माया गर्ने? अनि दाइ त्यो राधिका बहिनीलाई त्यसका सासु ससुराले कुटपिट त गरेनछ दाइ?
हेर कालु, पहिलो प्रथम त म तँसँग रिसाउँदै रिसाउँदैन, किन रिसाउने हो तँसँग? अनि दोस्रो कुरा, त्यो राधिका नानी छैन, तिनलाई चाहिँ उनको सासु ससुरले अलिकति गाली चाहिँ गरेर रहेछन्। अस्ति यस्तो कुटपिट गर्ने, घोक्राउने, जकलाउने चाहिँ नगरेर रहेछ, त्यही भन्दै थियो कि होला नि, अब मैले पनि पत्याइहालेँ। कालु, म त तँसँग कुरा गर्दा गर्दा एउटा कुरा त भुतुक्कै भुलेछु। म त त्यो खासमा त्यो लामछिने बामा छैनन्, तिनले यसो सम्झाइ बुझाइ गरौँ भनेर जान लाग्यो। ल तँ पनि घरमा गएर रेस्ट गर, यसरी बाटोबाट सुत्ने होइन नि, मान्छेले देख्यो भने के भन्लान् त, अलिक इज्जतमा हिँड्ने गर है केटा, केटा इज्जतमा हिँड्ने गर। लपरबाही जता पाए त्यतै हिँड्ने, जता पाए त्यतै खायो भन्दा जता ए त्यो के हुन्छ, लत्तै छोडेर यसरी बस्ने होइन नि त, सुत्ने। ल गयो।
के गर्ने, आफू एक्लै छ घरमा बस्नु पनि। धन्न मलाई माया गर्ने यो लाउरे दाई मात्रै हुनुहुन्छ, अनि मनमाया पनि छ है। तर आज मनमाया कहाँ गएछ? गाउँमै देख्दिनँ त। अहिले त्यसको घर जानु पर्ला, घर नगए हुन्न, झलझल याद आउँछ त्यसको। अस्ति त चिया दिएको हो के, जानु पर्यो।
ठाकुर बाबु, कति कामले आऊ तिमी?
कति कामले हुने नि आमा, यो गाउँ चाहिँ डुङ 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 गनाएर रहेछ। अब के भन्ने होइन त लटे?
हो दाइ हो, तपाईँले भने सही हो।
होइन ये ठाकुर बाबु, तिम्रो कुरो बुझिन, के गाउँ गना भनेका हौ?
हेर त हाम्रै बुढीमाको बुद्धि। ए लट्टे भनिदिउँ त,
ए दाइ भनिदिनु।
को हुनु नि तपाईँकै आफ्नै बुहारी डुङ डुङ चाहिँ गनाइछे।
होइन ठाकुर बाबु, त्यो पन्छेको टालो पनि नधोइ हिँडिछ क्या त्यसले त।
बुढीमाउ त्यसो भन्न खोज्या होइन कि, तपाईँको बुहारी छ नि, हो त्यो बुहारी दुनियाँसँग लठारेर हिँडेर डुङ डुङ गनाछ के गाउँ।
सही हो दाइ, सही हो।
होइन हो लटे, के सही हो सही हो भनेको छस्? मलाई पनि भन्न के हो?
ए ठाकुर दाइ, बाले भन्दै भन्नुभयो, भनिदिनु त।
भन्दै भन्दै
ए तपाईँ नै भनिदिनु।
कुरो के भने नि बा, तपाईँको बुहारी राधिका छन् नि, त्यो कालुसँग लसपसिएर हिँडिछन्। अब म त यो गाउँको भलादी मान्छे, मलाई यो कुरो कति सही भएन, त्यही भएर यो कुरो मैले भन्न आएको।
ठाकुरलाई भेट्यो कालु, लट्टेलाई भेट्यो कालु, लाउरेलाई भेट्यो कालु। कालुको नाम सुन्दा सुन्दै मेरो दिमाग त तातेर फेल खाइसक्यो।
ठिक भन्नुभयो बुढा तपाईँले, यो राधिका भन्ने जन्तुले ठाडो शिर बनाएर हिँड्न दिने भएन हामीलाई।
हेर्नुहोस्, यस्तो कुरा गर्न आयो यो ठाकुरले भनेर मन दुखाउनु होला तपाईँहरूले। म यो गाउँको भलादी मान्छे हो, मेरो मन सफा सेतो छर्लङ्ग छ, बुझ्नुभयो नि तपाईँहरूले।
कतिको भलादिमी छस् भन्ने कुरो मलाई राम्रोसँग थाहा छ।
हेर्नुहोस्, म जतिको मान्छेले यति कुरा आएर यहाँ भनेपछि पत्याउने नपत्याउने बाँकी कुरा त तपाईँहरूकै हातमा छ।
हामीले पनि विचार गरेका छौँ, व्यवहार त त्यसको त्यस्तै त्यस्तै छ।
हो त नि ठाकुर बाबु, यति भात भए पनि कालुलाई लुकाएर राख्छे, यति तरकारी भए पनि कालुलाई लुकाएर राख्छे, यति चिया छ भने पनि कालुले खान्छ भनेर राख्छे बाबु। त्यो कालुको त नामै लिन भन्न त्यसै रिसाउँछे।
त्यही त नि आमा, मैले नबुझिकन नदेखिकन त्यसै भन्न आएको छु त मैले, हो कि भन्नुहोस् त।
हो आमा, ठाकुर दाइले सही भनेको।
अनि नि ठाकुर बाबु, त्यो हाम्री बुहारी राधिकाले भएको नभएको कुरा लाउरेलाई लाइचे, त्यो लाउरे हामीसित आएर बाजेर बस्न खानै अरेन। हेर ठाकुर बाबु, हाम्रा निम्ति तिमी छोरा सरह हौ, हामीलाई कसैले औँला ठडायो भने तिमीले सहन सक्छौ?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ बा? तपाईँलाई कसैले औँला ठडायो भने मैले सहन सक्छु? त्यसको औँला त मैले चटक्कै ठुन्काइदिइहाल्छु मैले। कहाँ जालास मच्छडी, मेरो ढडिया भनेको यही हो, यही घरमा बस्ने हो, राधिकालाई ततेर्ने हो।
होइन ए ठाकुर बाबु, एक्लै किन हाँसे हौ?
हाँस्या छैन आमा, कुरो सोचिरहेको नि मैले, त्यसको औँला कसरी भाँचौँ भनेर सोचिरहेको।
हेर बुढी, यत्तिको मान्छेको सहारा पाएपछि अब हामीलाई त्यो लाउरेले छुन पनि सक्दैन।
ऐ लाटे, बाको कुरो सुनि छैन? अब के गर्नुपर्छ बुझिन् तैँले? ल हिँड्जाउँ। ल ल।
साइली दिदी, के हेरिराख्नु भएको?
तिमीलाई नै कुरेर बसेकी राधिका।
ए अनि साइली दिदी, तपाईँ त हाम्रो घर खासै नआउने मान्छे, कति काम परेर मलाई भेट्न आउनुभयो त नि?
हेर राधिका, कुरा के भन्यो भने तिम्रो सासु ससुराले तिमीलाई त देखि सहन रहन्छन्। हेर
त्यो कुरा त मलाई पनि थाहा छ दिदी, तर तपाईँले भन्न खोज्नु भएको के हो?
ल कुरा के भने नि म सुनाउँछु। आऊ। तिम्रो सासु ससुराले ठाकुरसँग हुने नहुने कुरा गरे छन्।
ए हो र दिदी, त्यस्तो के कुरा गरेछन् र मेरो बारेमा?
तिमी र कालु सँगै एक रात बिताएका छौ भन्नसम्म भने छन्।
हे भगवान, मेरा सासू ससुरा कहिले नसुध्रिने भए। त्यो कालु दाईलाई सुतेको बेलामा यसो बोलाएको थिएँ, सँगै सुती भन्न समेत भ्याएछन् है। त्यो कालु दाईलाई त मैले आफ्नै दाई जस्तो मान्छु, त्यस्तो नराम्रो सोच्न पनि सकेछन् है।
अत नि राधिका, अझ के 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 भन्दै थिए, म त सुन्न नसकेर हिँडेँ म त।
आ छाडिदिनुहोस् दिदी यो कुरा, अहिले फेरि ढिला पुग्यो भने के आरोप लगाउने हो थाहा छैन। म त जान्छु दिदी है।
ए भलाइको त जमानै छैन।
ओहो लाउरे दाइ, सन्चै हुनुहुन्छ? तपाईँलाई खोज्न घर गएको, तपाईँ त यहाँ शीतल हावा खाएर बस्नु भएको रहेछ।
तेरीमा लट्टे कस्तो झ्याम्मा हाम फालेर मेरो साथै आइस त। अनि मलाई घर घर खोज्नु, अनि मलाई खोज्दै खोज्दै यहाँ आएर भेट्नु खोज्नु कारण के हो कुनि?
खास हजुरलाई भेट्नुको मुख्य कारण लाउरे दाइ त्यो ठाकुरको बारेमा हो। कुरो के हो भन्दाखेरि त्यो ठाकुरले त हजुरलाई देखि नसुहाउँदो रहेछ। अनि अर्को कुरो नि लाउरे दाइ, त्यो ठाकुरले गाउँकी छोरी बुहारीलाई गिद्धे नजर लाउने रहेछ।
लाउरी दाई, लट्टे बाबुले भन्नुभएको कुरा पनि ठिक हो, तर यो लट्टे बाबु पनि ठिक हुनुहुन्न है। के हो लट्टे बाबु, यसो यसो गरेर मलाई चुप बस भनेको हो? मैले भएकै कुरा त गरेको छु नि।
अब यो लट्टेले भन्छ ठाकुर ठिक छैन, त्यो कुरा त मलाई पनि थाहा छ। अनि राधिका नानीले भन्छ यो लट्टे ठिक छैन। होइन, आखिर को चाहिँ ठिक हो त? म त केही पनि बुझ्न सकेन त तिमीहरू बिचमा। अब लामछेने बाको घरमा गयो, ए रातिको नानीलाई बसी खानु छैन त्यहाँ, रात दिन किच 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 अरूसँग हिँड्यो अरे, कालुसँग हिँड्यो अरे, कहिले लट्ठेसँग हिँड्यो अरे, भएन भनेर अब फेरि त्यो ठाकुरेको घरमा गयो मनमायालाई, उसको दाइले फेरि त्यस्तै के चिज गर्दो रहेछ, फेरि कालुसँग हिँड्यो अरे के गरेर, ए टोकेको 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 के हो के हो। अब यो गाउँमा म सबैलाई सम्झाइ बुझाइ गर्नु खोज्छु, कसैले सम्झाइ बुझे त। अब 12 वर्ष त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा हाले पनि बाङ्गेको बाङ्गै भन्छन्। अब यो गाउँको मान्छेहरूलाई जति सम्झाए पनि जति बुझाए पनि कसैले बुझे त के। यस्तै छ यो गाउँमा। कसरी यो गाउँलाई एकजुट गर्न सकिन्छ, कसरी यो गाउँको विकास गर्न सकिन्छ, सबैको कुरा मिल्ने, सबै घरमा मेलमिलाप राम्रो भए पो गाउँ पनि बन्छ, जतासुकै शान्त हुन्छ, शान्ति मिल्छ। छैन। अब म एक्लैले यो गाउँमा यो सम्पूर्ण गाउँलेहरूलाई सम्झाइ बुझाइ गर्दा कहिल्यै नसक्ने भयो। अब तिमीहरू जस्तो त यसो सम्झिन सक्नुपर्ने हो। अब ती लामछेने बाआमाको के कुरा गर्नु, उनीहरू डाँडामाथि घाम भइसके। तिमीहरू जस्तो अलिक यङ जेनेरेसनहरू त अलिक बुझ्नुपर्ने हो। एउटाले अर्को कुरा काट्ने, अर्कोले अर्को कुरा काट्ने, के भएको तिमीहरू?
हेर्नुहोस् लाउरे दाई, हामी केही भएको छैनौँ, हाम्रो सोच केही भएको छैन, तर यो समाजको सोच भने पक्कै केही भएको छ।
बुहारी भनौती दुनियाँसित गफ गर्दै ठिक्क भयो, म बुढालाई यो दुःख घाँस लिन पठाएको अझ आइ छैन। गाई भैँसीको टाट्नो रित्तै छ, लौ यही पानी वानी खा, म जान्छु।
ए बुढा
हे
आउनुहोस्, चिया पाएको चिया खान।
ल त यो पानी खाँदै गर, म अलिकति घाँस लिएर आउँछु।
ल चिया लिनु।
ठिक छ। आहा, मेरो बुढीको त हातै मिठो छ, कति मिठो चिया बनाएको, अलि यता आउनु।
हेर हेर गाला चाउरी परिसक्यो, हाम्रा बुढालाई अझै पनि भैँ चढेको।
होइन बुढी, तैँले के कुरा गरेको यस्तो? माया त गालाले हो र मनले गर्ने हो।
छि, कस्ता कुरा गर्नुभएको बुढाले, अहिले बुहारीले सुन्यो भने के भन्ने?
त्यसले सुनेर के भयो र? के तिनीहरूका मात्रै दिन हो र? हाम्रा दिन आउँदैनन् र? मान्छे पो बुढो भएको, मन त बुढो भयो होइन नि, अलि वर आइदैन।
छे, के कुरा गर्नुभएको त्यस्तो? म त हिँडेँ।
यो गाला र कपालले त साह्रै दुःख दियो, मन त अझै तन्दरी थियो।
हे भगवान, यो जोइ पोइले पनि मलाई कहिले सुख दिने भएन।
कसै यसको जिन्दगी मसँग आएको भए त कति धेरै माया गर्ने होला।
आज कृष्ण भएको भए त यति दुःख त हुने थिएन होला नि।
राधिका,
कृष्ण,
के गरेर आएको एक्लै? माम सघाउन?
पर्दैन मेरो काम सघाउन, मेरो काम म आफै गर्छु।
नरिसाउन राधिका, अस्ति त्यो लट्टे मुर्दाले के खाना दियो मलाई? म त त्यो खाएपछि त म त तिमीलाई समाउन आइपुगेको हेर न। अनि तिमी जस्तो मान्छेलाई मैले कुदिसी लाउन सक्छु?
चाहे जोसुकैले जेसुकै खाना दियोस्, इज्जत त मेरो हो नि। श्रीमान नभएको आइमाईलाई तपाईँले त्यसरी आएर हात लगाउँदा समाजले के भन्छ बुझ्नु भएको छ तपाईँले?
नरिसाउन राधिका, म त तिम्रो शुभचिन्तक हुँ। तिमीलाई तिम्रा सासु ससुराले तिमीलाई कस्तो व्यवहार गर्दाखेरि मैले तिनीहरूलाई कति सम्झाएको छु मैले। हेर न लाठी कुरै नबुझी त्यसै रिसाउँछौ।
हेर्नुहोस् ठाकुर दाई, माटोको भाँडो फुटेपछि जोडिँदैन। हामी छोरी चेलीको इज्जत पनि त्यस्तै हो। त्यही भएर म माथि गलत नजर नलगाउनु।
त्यो लट्टे मुर्दाले गर्दा आज राधिकाले नराम्रो सोच्यो मलाई। ठिकै छ राधिका, तिम्रो लागि यो ज्यान सधैँ हाजिर छ।
बाहुनीले एक गिलास चिया दिन्छ कि भनेर आएको, त्यो घरमा छ कि छैन, आज गाउँघरि पनि देखा छैन। त्यो ठाकुर दाई घरमा भयो भने बर्बाद हुन्छ, तैपनि जानु पर्यो। बाहुनी घरमा भयो भने त्यसले मलाई चिया पक्कै पनि दिन्छ। आँगन चाहिँ बाहुनीले सफा गरेछ, घरमै छ कि के हो? ला, ठाकुर दाई पो रहेछ त यहाँ त, लट्टे पनि रहेछ, बर्बाद पर्यो। के चाहिँ गरौँ होला। ठिकै छ, कुरा गर्न त जाउँ।
अब मनमा मामा घर गएछ, 3-4 दिन अझै आउँदिनँ। अब मैले यो चिया पकाउने बानी अहिलेसम्म नगरेको, कस्तो छ कुन्नी, चिनी चियापत्ती लासै लाएन।
ओहो दाइ, एकदम राम्रो छ चिया
मिठो छ?
दाइ। कालु कालु कालु।
ए आइपुग्यो कालु। ओहो कालु आइज आइज बस आइज आइज, आज मनमा छैन, मामा घर गएछ, आइज।
चिया होइन, आज यो ठाकुर दाई बाउलाई के हो, चिया खान आइज बस पो भन्छ त। भनेपछि मनमा घर छैन है। ल ठिक छ दाई, मलाई चिया खान त बोलाएको अरे दाइले। ल त दाई, एक गिलास चिया ल्याइदिनु नि त।
खाने हो नि कालु चिया। आज यस्तो स्पेसल चिया बनाएको छु कि मैले, यति मिठो छ, मैले अलिकति थप्छु, तँलाई पनि ल्याइदिन्छु नि। पख्ने एकछिन, कति हतार गरेको
हो त नि दाइ, क्या मिठो चिया के, मैले त लाइफमा यस्तो मिठो चिया खाएको थिइनँ। दाइको त हातै मिठो क्या दाइ, क्या मिठो चिया, मलाई त फेरि खान मन लाग्यो दाइ।
सुनि छैन कालु, कति मिठो चिया पकाएर छु, तँलाई दिन्छु नि मैले यार, एक महिना खाए पनि चिया दिन्छु क्या तँलाई आज, ढुक्क हो न।
दाइ चिया सकिन लाग्यो क्या, कालु पनि हेरेको हेरेछ, जानु ल्याइदिनु न।
यो लटे बनी जिन्दगीमा यति मिठो चिया बनाएको छु, स्वाद लिएर खाँदैन यार पहिला, अनि तिमीलाई नि।
ए तपाईँहरूले मलाई जिस्काई जिस्काई चिया खानुभयो, ठिकै छ, भित्र पक्कै पनि चिया छैन। यो कालुको पनि एक दिन दिन आउँछ दाइ, कुरा बुझ्नुभयो नि। हुन त यो संसारमा मलाई माया गर्ने को छ र? त्यही लाउरे दाइ हो। कसले माया गर्छ भन्दै हेरी हेरी खाइदियो।
इस आउँछ तेरो दिन चाहिँ।